म क्या खानुभन्दा अगाडि फेरि एउटा कुरा सम्झेर आएको नि त, नलाउ भन्छु अनि यसो थिङ्किङ गर्छु क्या म। अनि महिनाको 10 वर्षको 10,000 रुपियाँ तिरेर वाइफाई पैसो तिरेर लगाएको छ क्या, ठडियाएको छ, नेट जोडेको छ, यतिकै होइन नि त बुल्किनलाई। यो मोबाइलमा यसो टिकटक बनाऊ, भिडियो बनाऊ, रमाऊ, आफूसँग जे कला छ त्यही देखाउने हो क्या। नहुनेले चर्ती कला देखाउँछ त पनि हामी हेर्दिउँ न के भएको छ। अनि रिस राग किन गर्ने भनेको। साल फेरियो, महिना फेरियो, गते फेरियो, बार फेरियो, लुगा फेर्यो, यो दिमाग चाहिँ फेरेन ऊ नफेर्नेहरूलाई क्या। अनि मासु खाएको भिडियोमा प्राय मेरोमा मात्रै पनि अरूकोमा पनि खाएकोमा के जब यही खाएको कुरामा त्यति डाँडाले मर्छौ, त्यो पनि तिमीहरूको खाएको होइन, आफ्नै खाएको हो। फेरि बुढाको भन्छ, बुढो कसको हो त? मेरो होइन। बुढोको कमाइ खाएकी चाहिँ, बुढोलाई विदेशमा राखेकी छ भने त त्यो बुढै त मेरो हो, सम्पत्ति नै मेरै हो, मेरो के भन्नु हाम्रो हो संयुक्त। अनि मेरो तेरो भन्ने कुरा आउँछ र। अनि ए भन्नेहरूले चाहिँ के गर्छ हौ? आत्मा मारी मारी त नकमा नजोड है, नजोड, नराख, नजमाऊ, मरिन्छ। पहिला यो भनेको आत्मालाई एकदम सन्तुष्टि राख्नुपर्छ, अनि मात्रै सबै कुरा राम्रो हुन्छ। यहाँ मारेपछि यहाँ आउँछ हाँसु, हँ? त्यही भन्न आएको म। भात त सेलाइसक्यो कि उत्पात भइरहेछ यहाँ खानालाई, ओ my God होइन। तर तपाईँहरू त्यस्तो नराम्रो कमेन्ट चाहिँ नगर्दैछु है। हेर्नु न क्या, यसो हेर्नु मन लाग्दैन भने सार्नु, के छ त काम। त्यति भन्न लागेको होइन। आज चाहिँ अब मटन कडी, यो चाहिँ अलिकति भुटुवा राखेको छु, एक्स्ट्रा ग्रेभी, यो चाहिँ झोला एकदम चिसो चिसो मौसम छ होइन, हल्का सुटिङ थियो अनि त्यही भएर स्वेटर चाहिँ उता राखेको छु, अहिले भात खाँदा लगाउँछु। त्यति भन्न लागेको, गाली नगर्नुहोस् है। अनि बुढो हुँदा कसरी नहुँदा कसरी रुचेको भन्नुहुँदै थियो एउटा गुरुआमाले। अनि बुढो नहुँदा चाहिँ के क्वा क्वा ग्वार ग्वार भन्दै रुनु त भएन नि त सानी, खानु परेन, छोराछोरी छन् हेर्नु पर्यो, परिवार हेर्नु पर्यो। अनि अर्को कुरा के भने बिहे गर्ने बित्तिकै सबै कुरा बुढाकै हो या अब हामी पतिदेव भनेर 24 घन्टा अगरबत्ती बालिराख्नु पर्दैन। हाम्रो पनि आफ्नो जिन्दगी हुन्छ, जीवन हुन्छ, आफ्नो पनि खुसी हुन्छ, इच्छा हुन्छ, चाहना हुन्छ, कहिले बुझ्छौ? अनि फेक आइडी मात्रै मलाई कमेन्ट गर्नलाई फेक आइडी बनाएर कस्तो जाँगर, कति आरिस। अनि तिमीहरूले के गरिखान्छौ है? अनि तिमीहरूको आसपासका अनि तिमीहरूकोमा गयो भने त नि यताबाट झरेको पानी धरिदिँदैन होला त हौ। यति साह्रो लोभ पनि नगर्नु है। अनि किन कहाँ लोभ गर्ने भन्दा अरूलाई दिनलाई लोभ गर न पाइयो, तर आफूलाई खान चाहिँ लोभ नगर्ने, आफ्नो शरीरका लागि लोभ नगर्ने, आफ्नो घरको लागि लोभ नगर्ने। यति कति सिकाइसके, कति भन्छु लाग्दैन, आइहाल्छन् ए गुड्डु 420को स्पिडमा आउँछन् अब कमेन्ट गर्न। त्यही पनि मलाई त्यस्तो खासै फरक त पर्दैन। फरक नपरे किन बोलिस् त भन्नुहुन्छ होला कि, हल्का अनि औषधि उपचार त गर्नु परेन, रिप्लाई दिन्छ कि भनेर आश गरिराख्नुहुन्छ नि त, त्यही भएर रिप्लाई दिएको होइन समग्रमा। त्यही भएर बुढो फलानुमा चाहिँ यहाँ छ, बुढो विदेशमा, बुढो भएकाहरूले रुँदै हिँड्नुपर्छ भन्ने छैन, तिमीहरू मात्रै बुल्किनुपर्छ, सँगै चुम्मा चाटी भएकाले मात्रै बुल्किनुपर्छ भन्ने छैन। ए अस्ति बुढो आउँदा पनि तिमीहरूले गरी खान दियौ र फोटो यसो हालेका बुढा र बुढीमा कति थोक कमेन्ट गर्यो तिमीहरूले, कति थोक लेख्यौ, समाचार सुद्धा छाप्यौ होइन। गर्न त सुख त तिमीहरूले केही गरिदिँदैन, जसकामा पनि गर। यी नेगेटिभ माइन्ड भएका मान्छे छन् क्या एक हुल, जसकामा राम्रो चाहिँ देख्दै नदेख्ने, चस्मा खोल, चस्मा खोल क्या त्यो नराम्रो खालको, राम्रा चस्मा लाएर हिँड। 2 दिनको जिन्दगी, मरेर लानु के छ हौ, भात सेलाइसक्यो, मरेर लानु के छ? मरेको भोलिपल्ट 2 दिन हुन्छ अरे, अनि मरेको मान्छे फर्केर आएको छ अनि छैन भने यो ब्युटिफुल लाइफलाई अलिकति इन्जोय गर्नु परेन। सत्य कुरा के हो भने यो हाम्रो जीवन चाहिँ सत्य हो है, यो चाहिँ एकदम खुसी भएर रमाएर बाँच्नुपर्छ। टेन्सन कसलाई छैन, दुःख कसलाई छैन, पिर कसलाई छैन, घाटा नाफा कसलाई छैन। तपाईँलाई हेरेर तपाईँ चिन्ता, मलाई हेरेर मलाई चिन्ता। अनि यो 15 सेकेन्ड, 1 मिनट, 2 मिनट, 3 मिनटमा रमाउँदै अनि यत्रो जल्नुपर्छ। जल्ने काम चाहिँ बन्द गरौँ है, स्वस्थ हौँ। आरिस गर्ने जल्ने भनेर उहाँ डक्टरले सबभन्दा रोगी त्यस्ता भएका छन् अरे, मानसिक रोगी है। अनि यहाँ जो अब नराम्रो कमेन्ट गर्न आउनुहुन्छ नि, म भन्दैछु त्यो कमेन्ट चाहिँ तपाईँलाई नै फर्किन्छ है। 32वटा दाँत छन्, ठ्याकठ्याकै पुग्छ नि फेरि। म त नराम्रो कसैको चिताउँदिनँ, मेरो नराम्रो चिताउने त फेरि बसाइ ठाउँबाट उठाएको छैन अरे है। ल बाई बाई, टाटा। गएको ल, गएको होइन, भात खान आँटेको हस्।